नमस्कार, रोमान्टिक नलेज युट्युब च्यानलमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज पनि एक थप नमुना प्रश्नपत्र लिएर उपस्थित भएका छौँ। यदि तपाईँ पनि लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, विशेष गरेर नायब सुब्बा, खरिदार, प्रदेशको पाँचौँ तह, चौथो तह लगायत विभिन्न संस्थानहरूको तयारी गर्दै हुनुहुन्छ भने यी नमुना प्रश्नहरू तपाईलाई एकदमै उपयोगी हुनेछन्। ओके साथीहरू, आजको भिडियो सेटमा रहेका 30वटा प्रश्नहरू हेर्नुभन्दा पहिला तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर सहयोग गर्नुहोला। यी प्रश्नहरू सङ्कलन गर्दाखेरि तपाईँको पाठ्यक्रमले भने अनुसार नै विभिन्न खण्डहरूबाट सङ्कलन गरिएका छन्। तपाईँले पाठ्यक्रम हेरिसक्नु भएको छ होला। प्रदेशको चौथो, पाँचौँ, खरिदार, सुब्बा लगायतका विभिन्न संस्थानतर्फको पाठ्यक्रममा जीके जुन छ त्यो जीके तपाईँले कुनै एउटा पाठ्यक्रम पढ्दा पनि सबैलाई पुग्ने गरेर तयार गरिएको छ। ओके साथीहरू, आजको भिडियो सेटमा रहेका प्रश्नहरूतर्फ लाग्नेछौँ। एक नम्बरमा रहेको छ सबैभन्दा पहिलो प्रश्न, नेपालको भौगोलिक स्वरूपको सन्दर्भमा तलका भनाइहरू कुन ठिक छन्, ठिक छ वा छन् भनेको छ। यहाँ तपाईँलाई चारवटा भनाइहरू, कथनहरू दिएका छन्। चारवटा वा तीनवटा कथनहरू दिएर यदि प्रश्न सोध्छ भने तिनलाई हामी लेभल 2 प्रश्न भन्छौँ। यस्ता लेभल 2 का प्रश्नहरूबाट तपाईँले चाहिँ एउटै प्रश्नबाट दुई वा दुईभन्दा बढी प्रश्नहरू अध्ययन गर्न सक्नुहुन्छ र लेभल 2 प्रश्नहरू एकदमै झुक्किने खालको पनि राखिदिएको हुन्छ। अब हेर्दै जानु होला, तपाईँ अन्तिमसम्म हेर्नुभयो भने एकदमै खतरनाक प्रश्नहरू पनि यहाँ समावेश गरिएका छन्। ल, एक नम्बर भन्छ सुगौली सन्धि अगाडि नेपालको क्षेत्रफल 2,04,917 वर्ग किमी थियो भनेको छ। यो ठिक छ हैन साथीहरू, यो ठिक छ। अब सुगौली सन्धिभन्दा पहिला पनि नेपालको क्षेत्रफल कति थियो भन्दाखेरिमा पहिला पूर्वमा टिस्टा र पश्चिम काँगडा हुँदाखेरि चाहिँ 2,67,575 किलोमिटर थियो, वर्ग किलोमिटर थियो। र पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्म आइपुग्दाखेरि 2,04,917 वर्ग किलोमिटर भयो। त्यसपछि नेपालले भारतका 6वटा प्रान्तलाई सिमाना साझा गर्छ भनेको छ। 6वटा प्रान्तहरू चाहिँ होइनन् है, यो 5वटा प्रान्तहरूलाई सीमा साझा गर्छ, जसमा तपाईँको पूर्वदेखि पश्चिमतर्फ क्रमशः तपाईँले याद गर्नु पर्यो भारतका प्रान्तहरूमा, जसमा सिक्किम छ, सिक्किमपछि पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड गरेर 5वटा प्रदेशहरूसँग चाहिँ सिमाना साझा गर्छ। त्यसपछि नेपालको दक्षिणी बिन्दु झापाको केचना कवल भनेको छ। यो पनि के छ, गलत छ। झापाको चाहिँ लोदाबारी हो, लोदाबारी झापा चाहिँ नेपालको दक्षिणी बिन्दु हो र नेपालको औसत चौडाइ 193 किलोमिटर, यो चाहिँ के छ त, ठिक छ। ओके, ल त्यसो भनेपछि अब यसमा आन्सर चाहिँ कुन भयो त, 1 र 4 के छन् त, सही छन्। 1 र 4 सही भएको अप्सन छ कहीँ? 1 2 4 सही, 2 3 सही, अरू गलत, सबै सही। ओहो, यसमा अप्सनहरू तयार गर्दाखेरि अलि मिस्टेक भएको छ। 1 र यो 2लाई हटाइदियो भने 1 र 4 सही। ओके, अब ठिक छ यो क्वेसन नम्बर 1। त्यस्तै 2 नम्बर हेर्नेछौँ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको प्रति व्यक्ति कुल खर्च योग्य आय कति छ भन्छ। ल, आर्थिक सर्वेक्षणबाट तपाईँको यहाँ के भन्छ भने प्रति व्यक्ति कुल खर्च योग्य आय भन्छ। कहिलेकाहीँ प्रति व्यक्ति आय कति छ भन्ला, प्रति व्यक्ति कुल ग्रास उत्पादन कति छ भन्ला, कहिलेकाहीँ प्रति व्यक्ति कुल खर्च योग्य आय भन्ला, हैन। धेरै प्रकारको प्रश्नहरू बन्न सक्छ यहाँबाट पनि। ल, त्यसो भने यसमा हेर्नुहोस् त, 1456 भनेको चाहिँ प्रति व्यक्ति आय हो, 1405 भनेको चाहिँ गत आर्थिक वर्षमा थियो, 7980 प्रति व्यक्ति आय थियो। 1434 भनेको चाहिँ कुल ग्रास उत्पादन, प्रति व्यक्ति कुल ग्रास उत्पादन भयो। र 1843 भनेको चाहिँ यो क्वेसनले भनेअनुसार है प्रति व्यक्ति कुल खर्च योग्य आय रहेको छ। ल, अगाडि बढ्नेछौँ। क्वेसन नम्बर 3 यहाँ रहेको छ। क्वेसन नम्बर 3 हेर्नुहोस् त, यहाँ के भनेको छ, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म भनेको छ है। ल, एकमा भन्छ उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर हिन्द महासागर हो भनेको छ। हिन्द महासागर हो त होइन। हिन्द महासागर एसिया महादेशको कहाँ छ त, दक्षिणतर्फ छ भने उत्तरी ध्रुवसम्म पुग्ने कुरै भएन भने कुन चाहिँ हो त, आन्ध्र महासागर हो। आन्ध्र महासागर चाहिँ उत्तरदेखि दक्षिणसम्म फैलिएको छ। ल, त्यसो भनेपछि अर्को हेर्नेछौँ 2 नम्बरमा, यो 1 नम्बर गलत भइहाल्यो। 0 डिग्री अक्षांश रेखालाई प्रधान मध्याह्न रेखा भन्छ। 0 डिग्री अक्षांश रेखालाई भन्छ, जस्तो कि यो हाम्रो गोलो के छ, पृथ्वी छ भनेपछि अक्षांश 0 डिग्री अक्षांश भनेको चाहिँ के हो त, यो पश्चिम र पूर्व छुने काल्पनिक रेखा हो भने यो चाहिँ हाम्रो 0 डिग्री अक्षांश हो, अर्थात् यो चाहिँ भूमध्य रेखा हो। तर यसलाई चाहिँ के भनेको छ, प्रधान मध्याह्न रेखा भनेको छ भने अप्सन यो 2 नम्बर पनि के छ, गलत छ।
यो भनेको तपाईँको भूमध्य रेखा हो, तर प्रधान मध्याह्न रेखा भने कुन चाहिँ हो त फेरि? उत्तर र दक्षिण छुने काल्पनिक रेखा, यसलाई हामी 0 डिग्री देशान्तर पनि भन्छौँ। ल त्यसो छ भने अर्को 3 नम्बरमा 1 डिग्री देशान्तरमा 4 मिनटको समयको फरक पर्छ भनेको छ, यो ठिक छ हैन। त्यसो भने तपाईलाई 3 नम्बर मात्र सही छ, 1 र 2 गलत, 3 सही भएको अप्सन कहाँ छ? डीमा छ। ओके, यस प्रकार 3 नम्बरको क्वेसन पनि सकियो। अगाडि बढ्नेछौँ, अर्को रहेको छ यहाँ क्वेसन नम्बर 4 मा तल दिएका मध्ये कुन हिमाल चाहिँ गण्डकी प्रदेशमा पर्दैन? अब हिमालको कुरा गर्दाखेरि कसरी पढ्ने त? हिमाल कुन प्रदेशमा पर्छ, ठुलोदेखि सानो, पूर्वदेखि पश्चिम, त्यस्तै गरेर चाहिँ तपाईँको है उचाइको कुराहरू छ हिमालमा पढ्नुपर्ने, सबै कुराहरू लिङ्क गरेर पढ्नु पर्यो। यहाँ के भन्छ, गण्डकी प्रदेशमा नपर्ने हिमाल कुन हो भन्छ। गण्डकीमा नपर्ने धौलागिरी म्याग्दीमा पर्छ, म्याग्दी गण्डकी प्रदेशको जिल्ला। मनास्लु गोर्खामा पर्छ, गोर्खा गण्डकी प्रदेशको जिल्ला। अनि त्यस्तै अन्नपूर्ण भनेको कास्कीमा पर्छ, कास्की गण्डकी प्रदेशको जिल्ला हो भने गौरीशङ्कर कहाँ पर्छ? दोलखा जिल्लामा पर्छ, दोलखा बागमती प्रदेशमा पर्छ। सो यसको सही आन्सर कुन हो? गौरीशङ्कर, अप्सन एमा। अगाडि बढ्नेछौँ क्वेसन नम्बर 5 यहाँ रहेको छ, भिटामिन ए को कमीले कुन रोग लाग्छ भन्छ। भिटामिन ए को कमीले कुन रोग लाग्छ भनेको छ, स्कर्भी, रतन्दो, बेरीबरी र रिकेटस। अब यो भिटामिनको सम्बन्धमा पनि तपाईलाई धेरै कुरा सोधेर आउँछ, कुन भिटामिनको कमीले कुन रोग लाग्छ, यो त भयो नै। र अर्को कुरा यो भिटामिनहरूको रासायनिक नाम पनि सोधेर आउँछ कहिलेकाहीँ हैन, धेरै पटक चाहिँ सोधिसकेको छ रासायनिक नामहरू। र यो भिटामिन चाहिँ कुन पदार्थमा पाइन्छ भनेर पनि सोधेको हुन्छ। अन्डामा पाइने भिटामिन हैन, पानीमा घुल्ने, बोसोमा घुल्ने भिटामिनहरू, यसरी तपाईँले एकैसँग लिङ्क गर्नुभयो भने याद गर्न पनि सजिलो हुन्छ। भिटामिन ए को कमीले कुन रोग लाग्छ? स्कर्भी भनेको सी को कमीले लाग्छ, बेरीबरी बी को कमीले, रिकेटस भनेको डी को कमीले र रतन्दो भनेको भिटामिन ए को कमीले लाग्छ। ल 5 भयो। त्यस्तै अगाडि बढ्नेछौँ क्वेसन नम्बर 6 मा देखाएका मध्ये कुन तथ्य गलत छ भन्छ। यहाँ चारवटा तथ्यहरू दिएका छन् र यिनीहरूमध्ये कुन चाहिँ गलत छ भन्छ। एकदमै उपयोगी छ प्रश्न पनि है, एकदमै सजिलो तर जटिल, झुक्क्याउने खालको भन्न खोजेको। ल सबैभन्दा धेरै उपमहानगरपालिका भएको प्रदेश लुम्बिनी प्रदेश हो। लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै उपमहानगरपालिका छन् भन्छ, ठिक हो, यो ठिक छ। लुम्बिनी प्रदेशमा चारवटा के छन् त? उपमहानगरपालिका छन्। के के छन् त? बुटवल छ, नेपालगञ्ज छ, घोराही छ र अर्को के त? तुलसीपुर छ। चारवटा उपमहानगरपालिका छन्, यो कथन ठिक छ। अर्को छ महानगरपालिका विहीन प्रदेश दुईवटा रहेका छन् भन्छ। महानगरपालिका नभएका प्रदेश दुईवटा मात्रै, के के हुन् तिनीहरू? तर यो भनाइ के छ? गलत छ साथीहरू, यो भनाइ के छ? गलत छ। महानगरपालिका विहीन प्रदेश भनेका तीनवटा छन् हाम्रो पश्चिमका, सुदूरपश्चिम, कर्णाली र लुम्बिनी गरेर तीनवटा प्रदेशमा महानगरपालिका छैन। अर्को सीमा भन्छ सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश मधेस प्रदेश हो भनेको छ। सबैभन्दा धेरै नगरपालिका मधेसमा छन्, ठिक छ यो पनि। यसमा मधेसमा तपाईँको कति छन् त? 73वटा नगरपालिका छन्। सबैभन्दा थोरै गाउँपालिका भएको प्रदेश कर्णाली र सुदूरपश्चिममा बराबर गाउँपालिका छन् भन्छ, हो बराबर छन्। सुदूरपश्चिममा 54वटा गाउँपालिका छन् र कर्णालीमा पनि 54वटा के छन्? गाउँपालिका छन् भने यो अप्सन डी ठिक छ, मधेस प्रदेश पनि ठिक छ र ईमा पनि यो ठिक छ, तर यो बी के छ? गलत छ। क्वेसनले के भन्छ? गलत तथ्य भनेको छ, बीमा टिक हान्ने, अगाडि बढ्ने हैन। ओके, हामी पनि अगाडि बढ्नेछौँ क्वेसन नम्बर 7 मा। सातौँ भनेको छ फ्रान्सको राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ भनेको छ। फ्रान्सको राज्य क्रान्तिलाई के भन्छ त? बौद्धिक क्रान्ति पनि भनेको छ अप्सन डीमा। त्यस्तै 8मा हेर्नेछौँ नेपालको संविधान अनुसार अवशिष्ट अधिकार कति धारामा व्यवस्था गरेको छ भन्छ। अवशिष्ट अधिकार, अब यो कुरा यो क्वेसनसँग लिङ्क गरेर पढ्नुपर्ने कुरा के के छ हेर्नुहोस् है तपाईँ। यहाँ तपाईँलाई नेपालको संविधान त पढ्नु नै छ, त्यसपछि तपाईँको भाग 5मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडको व्यवस्था गरेको छ, जसमा तपाईँको धारा 56 देखि लिएर 60 सम्म व्यवस्था गरेको छ र ती धारामा के के को व्यवस्था छ भनेर कहिलेकाहीँ जोडा मिलाउनमा सोध्न सक्छ। र धेरै जसो सोधेको भनेको राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, राजस्व स्रोतको बाँडफाँडका कुराहरू सबै कहाँ छन् त? यो भाग 5मा छन्। त्यसो भने अवशिष्ट अधिकार कहाँ छ साथीहरू? अप्सन बी यो ठिक छ, धारा 58मा अवशिष्ट अधिकार रहेको छ भने धारा 57मा के छ त? राज्य शक्तिको बाँडफाँड छ, धारा 56मा राज्यको संरचना र धारा 59मा के छ त? आर्थिक अधिकारको प्रयोगसँग सम्बन्धित कुरा रहेको छ। 8 पनि भयो। त्यस्तै 9 नम्बर हेर्नेछौँ, बस्नेत पर्व भनेर कुन पर्वलाई चिनिन्छ भन्छ।
बस्नेत पर्व है। कोत पर्व, अलौ पर्व, भण्डारखाल पर्व, प्रचण्ड गोर्खा पर्व। ल भन्नुहोस् साथीहरू, कोत पर्व हो, अलौ, भण्डारखाल पर्व, प्रचण्ड गोर्खा पर्व। ल बस्नेत पर्व भनेको भण्डारखाल पर्व हो, किनभने भण्डारखाल पर्वमा चाहिँ तपाईँको धेरै बस्नेतहरूको मृत्यु भएको हुनाले जसलाई चाहिँ बस्नेत पर्व पनि भनिएको हो। यो अर्को हेर्नेछौँ क्वेसन नम्बर 10 मा उपवेदमा तलका मध्ये कुन पर्दैन भन्छ। अब है क्वेसनसँग सम्बन्धित कुराहरू भन्दै गर्दाखेरि तपाईँलाई झ्याउ लाग्ला, तर क्वेसनसँग सम्बन्धित कुराहरू भन्यो भने के हुन्छ भने लिङ्क गरेर पढ्न सजिलो हुन्छ क्या, हैन। वेदका कुरा, उपवेदका कुराहरू र प्रश्नसँग सम्बन्धित कुराहरू विगतमा के के सोधिएका छन्, आगामी दिनमा के सोध्न सकिन्छ, योसँग के पढ्न सकिन्छ, के पढ्नु पर्यो भनेर त लिङ्क गर्नु नै पर्यो। त्यसै सन्दर्भमा यो क्वेसन नम्बर 10 हेर्नुहोस् त, उपवेदमा भनेको छ तलका मध्ये कुन पर्दैन। अब कहिलेकाहीँ उपवेद, सबभन्दा ठुलो वेद, सबभन्दा सानो वेद, सबैभन्दा पुरानो वेद, कुन वेदमा के को व्यवस्था गरेको छ, यी सबै कुरा पनि आउन सक्छ, सोध्न सक्छ, सोधिएका छन्। यसले के भन्छ भने उपवेदमा चारवटा वेद छन्, ऋग्वेद, यजुर्वेद, त्यस्तै सामवेद र अथर्ववेद। यिनीहरूका पनि के छन् त उपवेदहरू छन्। त्यसो भने यो यजुर्वेद चाहिँ हाम्रो के हो? वेद हो, यो उपवेद होइन। यहाँ कुन चाहिँ पर्दैन भनेको छ? अप्सन बीमा यजुर्वेद पर्दैन। अर्को हेर्नेछौँ क्वेसन नम्बर 11 मा सही जोडा छनौट गर्नुहोस् भन्छ। समूह ई मा विभिन्न भन्ज्याङहरू दिएको छ भने यहाँ समूह बीमा चाहिँ त्यो भन्ज्याङ रहेको जिल्ला दिएको छ। अब भन्नुहोस् साथीहरू, यसमा तपाईँको जोडा मिलाउने खालको प्रश्नमा सबैभन्दा पहिला के गर्नु होला भने आफूलाई आउने जोडा मिलाउनु होला र त्यसपछि अप्सन चेक गर्नु होला। जस्तो कि अहिले तत्काल लार्के भन्ज्याङ गोर्खामा पर्छ भने सी को 3 हेर्ने, सी को 3 कहाँ छ? यहाँ पनि छ, यहाँ छ र बी र डीमा छैन भने बी र डी दुईवटा आउट भए। अब ए र सी मध्ये कुन सही भनेर फाइन्ड आउट गर्नु पर्यो र अर्को जोडामा जानु पर्यो। टिप्ताला कहाँ पर्छ? ताप्लेजुङमा पर्छ भनेपछि ए को 2 भएको अप्सन कहाँ छ? सी मात्रै छ भने अप्सन सी के हुन्छ? यसको राइट आन्सर हुन्छ। अगाडि बढ्नेछौँ क्वेसन नम्बर 12 यहाँ रहेको छ, तलका भनाइहरू अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेको छ। एमा भन्छ डङ्गुवा प्रथा राजवंशी जातिमा प्रचलित प्रथा हो भनेको छ। त्यस्तै घोडा भेडा प्रथा डोल्पा जिल्लामा प्रचलित छ भन्छ। छाउपडी प्रथा नेपालको सुदूरपश्चिम क्षेत्रमा अझै पनि हट्न सकेको छैन भनेर तीनवटा कथनहरू दिएको छ। अब भन्नुहोस्, डङ्गुवा प्रथा राजवंशीमा हो, ठिक छ, यो राजवंशी जातिमा प्रचलित प्रथा हो। त्यसपछि घोडा भेडा प्रथा डोल्पा जिल्लामा चाहिँ नभएर कहाँ हो त? यो मुगु जिल्लामा पर्छ घोडा भेडा प्रथा। र छाउपडी प्रथा सुदूरपश्चिममा अझै पनि हट्न सकेको छैन, यो पनि ठिक छ। यसो भने यसको कुन चाहिँ अप्सन ठिक हुन्छ? क र ग ठिक छ, क र ग अप्सन बीमा रहेको छ, यस प्रकार टिक लाउनु पर्यो। र साथीहरू मलाई भन्नुहोस्, घोडा भेडा प्रथा भनेको के हो? त्यसको बारेमा जानकारी हुने साथीले तल कमेन्ट गर्नुहोला, घोडा भेडा प्रथा है। अगाडि बढ्नेछौँ क्वेसन नम्बर 13 यहाँ यस प्रकार रहेको छ, भूपरिवेष्टित राष्ट्र नभएको महादेश। भूपरिवेष्टित राष्ट्रहरू, त्यस्तै मरुभूमिहरू, विभिन्न महादेशको घाँसे मैदानका कुराहरू, विभिन्न महादेशका नदी, ताल, पर्वत श्रृङ्खलाहरू है, एकदमै इम्पोर्टेन्ट छ। तपाईँको लेभल 2 मा जोडा मिलाउनुहोस्मा आउन सक्छ। यहाँ के भन्छ? भूपरिवेष्टित राष्ट्र भनेको छ। उत्तर अमेरिकामा भूपरिवेष्टित राष्ट्र छैन। उत्तर अमेरिका भनेको युएस भयो, अमेरिका भयो, जहाँ चाहिँ धेरै नेपाली छन्, धेरै नेपाली जान चाहन्छन्, तपाईँको सपना हो, त्यहाँ चाहिँ भूपरिवेष्टित राष्ट्र छैन। र दक्षिण अमेरिकामा दुईवटा छन्, बोलिभिया र लापाज। अफ्रिकामा 14वटा, युरोपमा 18वटा, एसियामा 12वटा हो, ठिक छ। ल अर्को प्रश्न हेर्नेछौँ 14 नम्बरमा जोडा मिलाउनुहोस् भनेको छ। यहाँ एकातर्फ जात जाति दिएको छ, एकातर्फ जात जाति बसोबास गर्ने जिल्ला रहेको छ। ल अप्सनहरू तल्लो पेजमा गएको छन् क्या हो? ओके, ल यहाँ तल अप्सनहरू रहेका छन् एबिसिडी। अब भन्नुहोस् साथीहरू, कुन चाहिँ जाति कुन जिल्लामा पर्छ? यो जाति र बसोबास स्थलबाट पनि प्रत्येक वर्ष प्रत्येक ठाउँमा प्रश्नहरू सोधेकै हुन्छ, जात जातिको बसोबास स्थल भनेर। यसमा तपाईँलाई के भनेको छ? दुरा जाति, दुरा जातिको लमजुङमा हो, यो ठिक छ। अनि दरै जातिको तनहुँमा, धिमाल जातिको झापा, बनकरिया जातिको मकवानपुर। यस्तो जोडा हेर्ने हो भने डी को 2 भएको, डी टू भएको, डी टू भएको कहाँ छ त? अप्सन एउटा मात्रै रहेछ, अप्सन डीमा के छ? सही छ।
ल त्यस्तै अगाडि बढ्नेछौँ क्वेसन नम्बर 15मा। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपालमा जम्मा कति प्रकारका भाषा बोलिन्छन्? अब भाषा र जात जाति 142, 124। अब एक्जाममा आइहाल्यो भनेपछि 142 हो कि 124, 142, 124। दिमागमा के हुन्छ? दिमाग र मन बिचको युद्ध चल्छ नि त्यति बेला। ल कति प्रकारका भाषा बोलिन्छन् त? भाषा बोलिने भनेको 124वटा भाषा बोलिन्छन् र 142 के छन्? जात जाति छन् है। जोडा मिलाउनुहोस् भनेको छ। यहाँ समूह 1 र समूह 2 मा जोडा मिलाउनु पर्नेछ। सेम डे टुरिस्ट भनेको चाहिँ एक रात बसोबास नगरी फर्किने, ए को 2। माइस टुरिज्म भनेको चाहिँ के त? माइस टुरिज्म भनेको यो हो र डब्लुटिओमा कृषि क्षेत्रमा दिइने। ब्लू चिप्स भनेको सेयर बजारसँग छ, ब्लू बक्स भनेको सभा सम्मेलन। भनेपछि अप्सन हेर्नुहोस् त, यहाँ डी को 1 भएको, D1 भएको एउटा मात्रै रहेछ, अप्सन सी के छ? सही छ। क्वेसन नम्बर 16 भयो। जस्तै अर्को हेर्नेछौँ क्वेसन नम्बर 17, यहाँ यस प्रकार रहेको छ। आर्थिक वर्ष 2081-82 को कुल बजेट कति रहेको छ? अब यो सजिलो प्रश्न त यस्तो सजिलो किन राख्यो भन्नुहुन्छ अनि अप्सनहरूको बनावट हेर्नुहोस् न, अप्सन कसरी राखिन्छ नि त। एमा 18 खर्ब 50 अर्ब 30, 18 30 60, 18 60 20, 18 60 30। तर यसको सही आन्सर के हो? 18 खर्ब 60 अर्ब 30 करोड हो। तर एक्जाममा अप्सनहरू यसरी मिलेर आउँछन् कि यो 60 30 पहिला हो कि 30 60 पहिला हो, हैन? त्यहाँ पनि के हुन्छ? दिमाग र मनको युद्ध हुन्छ। ल 17 भयो, 18 60 30। 18 हेर्नेछौँ। नेपाली इतिहासका विभिन्न पर्वहरूमा पोल खोल्ने व्यक्तिका सम्बन्धमा जोडा मिलाउनुहोस् भन्छ। विभिन्न पर्वहरूमा पोल खोल्ने व्यक्ति भनेर यहाँ रहेको छ। भण्डारखाल पर्व, लाइब्रेरी पर्व, प्रचण्ड गोर्खा पर्व र 38 सालको पर्व। ल एकछिन हेर्नुहोस् त, एकदमै उपयोगी छ है यो प्रश्न पनि। ओके, भण्डारखाल पर्व त्यति बेला जङ्गबहादुर राणा थियो होइन। जङ्गबहादुर राणाका पुरोहित या पण्डित, एउटा पण्डित थिए विजयराज पण्डित भन्ने, उनले चाहिँ पोल खोलिदिएका थिए र पोल खोलेपछि एकदम रिसाएका जङ्गबहादुर राणा आफ्ना भाइ भारदारहरूसहित लिएर भण्डारखाल बगैँचामा गएर त्यहाँ ताण्डव मचाएको नि त जङ्गबहादुर राणाले। ए को 3 भएको हेर्नुहोस् त, ए को 3 यहाँ पनि छ, यहाँ पनि छ भने अब यो ए र बी मध्ये कुन चाहिँ सही हो भनेर निकाल्नु पर्यो। ए को 3 भयो। अब फेरि लाइब्रेरी पर्व, प्रचण्ड गोर्खा पर्व र अर्को हेर्नेछौँ। ओके, त्यसपछि तपाईँको बीमा लाइब्रेरी पर्व रामचन्द्र अधिकारी हो, प्रचण्ड गोर्खा पर्व लक्ष्मण राज र 38 सालको पर्वमा उत्तर ध्वज। यसरी जोडा मिलाउने हो भने डी को 1, D1 भएको कहाँ छ त? अप्सन एमा छ। एमा टिक हान्ने, अगाडि बढ्ने। ल हामी पनि अगाडि बढ्नेछौँ। सरसर्ती हामी 19मा पुगिसक्यौँ। हाम्रो जनजीवनमा अत्यधिक प्रयोग हुने मोबाइल फोनका आविष्कारक कोन भन्छ। यो त तपाईँलाई धेरै ठाउँमा सोधेको प्रश्न होइन र अफिसरमा समेत सोधिसकेको प्रश्न हो। गत सालको खरिदारमा पनि सोधेको थियो, के हो, कता कता सोधिरहेको हुन्छ यो। अब यो सोध्छ भनेर यो मात्रै रट्टा मार्नु भएन र योसँग सम्बन्धित कुराहरू विभिन्न आविष्कारहरूको आविष्कारक कोन भनेर त पढ्नु पर्यो। ल त्यसो भने 19मा मार्टिन कुपर हामी टिक लाउनेछौँ, अगाडि बढ्नेछौँ। फादर अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ भन्छ। अब यहाँ हेर्नुहोस् है, अब तपाईँलाई फादर अफ एक्सपेरिमेन्ट, त्यस्तै father of queen experiment, prince of experiment धेरै छन् है, सेम सेम छन्। फादर अफ एक्सपेरिमेन्ट भनेर तपाईँलाई कसलाई चिनिन्छ त? फादर अफ एक्सपेरिमेन्ट भनेको आर्किमिडिज हो र यो माइकल फराडे भनेको प्रिन्स अफ एक्सपेरिमेन्ट भन्छौँ। थोमस एल्भा एडिसन भनेको फादर अफ साइन्टिस्ट हैन। ल 21मा जानेछौँ। तल दिइएका संरक्षित क्षेत्रहरूमध्ये कुन चाहिँ शिकार आरक्ष हो भन्छ। नेपालमा एउटा मात्रै के छ? शिकार आरक्ष छ, त्यो हो ढोरपाटन शिकार आरक्ष। अर्को हेर्नेछौँ, विश्व वातावरण दिवस कहिले मनाइन्छ भनेको छ। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवस र नाराहरू र त्यो दिवस चाहिँ कुन दिन मनाइन्छ भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट छ है। वातावरण दिवस जुन 5 मा मनाइन्छ। अगाडि बढ्नेछौँ क्वेसन नम्बर 23मा सही जोडा छनौट गर्नुहोस् भन्छ, जोडा मिलाउनु पर्नेछ। यसमा तपाईँलाई ब्रह्माण्डबाट ग्रहहरू र ग्रहहरूको विशेषता दिएको छ। रातो ग्रह भनेको कुन हो त? मङ्गल ग्रह। पृथ्वीको जुम्लाहा ग्रह भनेको शुक्र, असफल तारा भनेको अरुण र एकापट्टि तातो अर्कोपट्टि चिसो भनेको बुध ग्रह। ल त्यस्तै अगाडि बढ्नेछौँ, क्वेसन नम्बर 24 मा हेर्नेछौँ। क्वेसन नम्बर 24 मा कोप 29 सम्मेलन सन् 2024 मा कुन देशको आयोजनामा सम्पन्न भएको हो भनेको छ। कोपबाट पनि तपाईँलाई धेरै ठाउँमा सोधिरहेको हुन्छ प्रश्नहरू होइन। अहिलेको अस्ति मात्रै भएको सुब्बामा पनि कोप 28 कोप 27 मा जोडा मिलाउनु पर्ने सोधेको थियो। त्यसो भने कोप 29 कहाँ भएको? हाम्रो अजरबैजानमा भएको हो। र यहाँ इजिप्टमा भएको भनेको तपाईँको कोप कति हो? कोप 27 इजिप्टमा भएको हो अनि 28 दुबईमा भएको हो। यो बेलायतसँग सम्बन्धित छैन। त्यसपछि अब हाम्रो हुनेवाला छ कोप 30। कोप 30 कहाँ हुने हो? ब्राजिलमा। कोप 31 कहाँ हुने हो? अस्ट्रेलियामा। 25 नम्बर हेर्नेछौँ, सार्कका 15औं महासचिवमा कुन देशका नागरिक हुन् भनेको छ। 15औं महासचिव होइन, कहिलेकाहीँ 14औं महासचिव कुन देशका हुन् सोधिन सक्छ, 15औं 16औं होइन। अनि गोलाम सरोवर चाहिँ 16औं के हुन् त महासचिव हुन् भनेर प्रश्न राखिदिन सक्छ। तर गोलाम सरोवर 15औं महासचिव हुन्, कहाँका हुन् त? बङ्गलादेशका। योभन्दा पहिला इराकुन बिराकुन भन्ने थिए होइन, कताका? श्रीलङ्काका। ओके, ठ्याक्कै नाम आएन, श्रीलङ्का। योभन्दा पहिला श्रीलङ्काका थिए 14औं महासचिव। अर्को हेर्नेछौँ 26 नम्बरमा, हाल नेपालमा अल्पसङ्ख्यक जातिको सङ्ख्या कति रहेको छ? अल्पसङ्ख्यक जातिहरू, ल जातिसँग सम्बन्धित कुराहरू सानो छ, इम्पोर्टेन्ट छ, सुन्नु होला। 81को वैशाख जेठ हो कि 80को वैशाख जेठ हो त्यो तपाईँ क्लियर गर्नु होला, म अहिले ठ्याक्कै बिर्सेँ होइन। नेपाल सरकारले के गर्यो भनेपछि 0.5% भन्दा कम जनसङ्ख्या भएका जातिलाई चाहिँ अल्पसङ्ख्यक सूचीमा समावेश गरेको छ। अब तपाईँलाई थाहा छ नेपालमा 142वटा के छन् त जात जातिहरू रहेका छन्। 142 मध्ये 0.5 भन्दा कम भएका होइन, 0.5 भन्दा बढी भएका कति छन् त? 27वटा छन्। 0.5 भन्दा बढी भएका 27 जातिहरू छन्, जसमा छेत्री, ब्राह्मण, मगर, थारू, तमाङ लगायत पर्छन्। र 0.5 भन्दा कम भएका बाँकी कति? 142बाट 27 घटाउँदा कति बाँकी छ? 115वटा हो। 115वटा जात जातिहरू अल्पसङ्ख्यक सूचीमा रहेका छन्, तिनीहरूको जनसङ्ख्या 0.5% भन्दा कम रहेको छ। अर्को छ 27मा the dreams of my father भनेर, the dreams of my father प्रसिद्ध कृतिका लेखक को हुन् त? Helen Keller, Barack Obama, Nelson Mandela, Dalai Lama. Option बीमा बाराक ओबामा यसको सही आन्सर हो। अर्को छ 28 नम्बरमा मर्चा रियाल कुन देशको राष्ट्रिय गान हो भन्छ। मर्चा रियाल कतै सुन्नु भएको छ? मर्चा रियाल, मर्चा रियाल होइन, यो त एकदमै आउट क्वेसन भयो होइन। मर्चा रियाल स्पेनसँग सम्बन्धित छ, स्पेनको राष्ट्रिय गान हो मर्चा रियाल। अगाडि बढ्नेछौँ क्वेसन नम्बर 29मा, हाल नेपालको पछिल्लो 66औं साक्षर जिल्ला कुन हो? हो, यो साक्षरतासँग सम्बन्धित कुराहरू पनि कहिलेकाहीँ जोडा मिलाउनमा सोधिन सक्छ। 66औं जिल्ला भन्ला, 64 भन्ला, कहिलेकाहीँ 65 भन्ला र अन्तिम कहिले भयो भन्ला होइन, यो कुराहरू पनि छ। 66औं साक्षर जिल्ला कुन हो? जुम्ला हो। 2081 को मङ्सिर 12 गते साक्षर घोषणा भएको हो। कपिलवस्तु त्योभन्दा पहिलाको हो र 66 पछि त्योभन्दा पहिला 65मा मुगु थियो, 65मा मुगु, त्योभन्दा पहिला कपिलवस्तु थियो होइन। र आजको सेटको अन्तिम प्रश्न क्वेसन नम्बर 30, आर्थिक सर्वेक्षण 2080-81 अनुसार तलका भनाइहरूबारे विचार गर्नुहोस् भनेको छ। नेपालमा पर्यटनको औसत बसाइ कति छ? 13.2 दिन रहेको छ भन्छ, यो ठिक छ। हाल नेपालमा 93% जनसङ्ख्यामा रेडियोको पहुँच पुगेको छ भन्छ, 93% हो, यो पनि ठिक छ। वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा 178 देश खुल्ला गरिएका छन् भन्छ। अब यो 3 नम्बर हेर्नुहोस्, 3 नम्बरलाई विचार गर्नुपर्ने भयो। तपाईँको वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा 111वटा र व्यक्तिगत रूपमा चाहिँ 178वटा होइन, यो कुरा ख्याल गर्नुहोला। तर यहाँ संस्थागत भनेको हुनाले यो के छ, यो गलत छ। अब अप्सनबाट चुज गर्नु पर्यो हामीले, 1 र 2 सही छन्, 1 र 2 सही, 3 गलत भनेको यो। ओके साथीहरू, यस प्रकार आजको भिडियो सेटमा 30वटा प्रश्नहरू यहाँहरूमा राखेँ र आगामी दिनमा पनि हामी यस्तै प्रकारका नमुना प्रश्नहरू राख्ने नै छौँ। र तपाईँले अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि हामीलाई हौसला साथ सपोर्ट दिँदै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर जानुहोला। हामीसँग सेट 3 पनि तयार भइसकेको छ। सेट 3 आगामी दिनमा समय व्यवस्थापन के कस्तो हुन्छ त्यसको आधारमा राख्नेछौँ। अहिलेलाई यति गर्नेछौँ। अन्तिमसम्म हेर्नुभयो, thank you for watching,